आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुक सङ्घीयतामा गएको एक दशकभन्दा बढी भइसकेको छ, तर सङ्घीयता अनुरूपका कानुनहरू निर्माण गर्न सकिएका छैनन्। विशेष गरी स्थायी सरकार मानिने मुलुकको कर्मचारी प्रशासनलाई सम्बोधन गर्न नयाँ ऐन आउन नसक्दा पुरानो ऐनको सहारा लिएर अहिले सिंहदरबारले शासन चलाइरहेको छ। आज मैले संसदको राज्य व्यवस्था समितिमा छलफलमा रहेको नयाँ निजामती सम्बन्धी सङ्घीय ऐन र त्योसँग जोडेर कर्मचारीहरूको प्रवृत्तिका विषयमा छलफल गर्न लागिरहेको छु र यसका लागि हुनुहुन्छ स्वतन्त्र निजामती कर्मचारी अभियानका संयोजक, केन्द्रीय संयोजक पशुपति पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई मैले कर्मचारी भनेर जनताले चिनुन् कि कर्मचारीको नेता भन्ने कि के भनेर चिन्ने तपाईँलाई?
हामीले चाहिँ के हो भने कर्मचारीको नेता बन्न त नेपालमा कोही पनि सकेका छैनन्। कर्मचारीका नेता बन्नलाई कर्मचारीको पेसागत सेवा सुरक्षा सुविधादेखि लिएर राज्यको सुशासन र सेवाग्राहीसँग जोडिने विषय हो। त्यो विषयलाई सरकारसँग सामूहिक सौदाबाजी गरेर जसरी जनतालाई एउटा सुशासनको लेभलमा पुर्याउनु पर्ने निजामती कर्मचारी हो, देशको मुटु हो, त्यसलाई सञ्चालन गर्ने नेता बन्न त कोही सकेकै छैनन्।
भने कर्मचारीका नेता चाहिँ छैनन्।
अब हामीले पनि त्यो कर्मचारीको नेता बन्ने प्रयास स्वरूप हामीले सङ्घर्ष चाहिँ गरेका हौँ। त्यो सङ्घर्षसँग हो
भनेपछि तपाईँ यो अभियान मार्फत नेता बन्न खोज्नु भएको हो, यसरी बुझौँ न, होइन?
हामी नेता बन्न खोजेकै छैनौँ। हामी नेता बन्न खोज्ने भए त मलाई धेरै चाहिँ प्लेटफर्महरू थिए, धेरै चाहिँ कर्मचारीका सङ्गठनहरू थिए। म पनि विगतमा केही सङ्गठनहरूमा काम पनि गरेको होला, राजनीतिक नेताहरू पनि चिन्थेँ, तर मलाई त्यो प्लेटफर्मको आवश्यकता छैन। तर आज जुन समस्या हो, हामीले जे देखा परिरहेको छ यो देशमा, हामीले निजामती सेवा ऐन पाइरहेका छैनौँ। सङ्घीयतामा गएको मुलुक, हामी प्रदेश भन्छौँ, स्थानीय तह भन्छौँ, उपप्रमुख प्रमुखदेखि लिएर त्यो लेभलको बजेटको व्यवस्थापनदेखि कार्यान्वयनसम्म गर्ने निकाय हो नि त निजामती कर्मचारी सेक्टर भनेको त। त्यसलाई चाहिँ उच्च प्रशासकहरूले कुन दृष्टिकोणमा हेरिरहेछन्, नेताहरूले कुन दृष्टिकोणमा हेरिरहेछन्, संसद दुईचोटि चाहिँ भइसक्यो भनेपछि हामी त्यो लेभलसँग लड्न सक्यौँ कि सकेनौँ, त्यहाँसम्म पुग्न सक्यौँ कि सकेनौँ।
म
अहिले तपाईँलाई एउटा जल्दो उदाहरण भन्छु म। प्रदेशहरूमा कर्मचारीहरू भटाभट नियुक्ति गरियो, भटाभट कर्मचारी नियुक्ति गर्यो, तर अहिले पदस्थापनको समस्या छ, पदस्थापन भएको छैनन् भने हामी त्यो लेभलसँग नेता बन्ने प्रयास हामीले गरेका छैनौँ, तर त्यो समस्यालाई चाहिँ उजागर गरेर कार्यान्वयनमा लाने कुरा छ।
होइन, त्यो अहिले आउँछु म। अब अहिले सरकारले म आन्तरिक प्रवृत्तिमा तपाईँको यो आन्तरिक प्रवृत्तिमा म आउँछु अहिले एकछिनमा। अहिले चाहिँ अब संसदको राज्य व्यवस्था समितिमा नयाँ सङ्घीय ऐन दफावार छलफलमा छ ल्याउने भनेर, र सहमति जुट्यो भने यही संसद अधिवेशनबाट सम्भवतः त्यो ऐन पास हुने सम्भावना पनि छ। त्यो ऐनमा भएका चाहिँ तपाईँका समर्थनका पाटा के के हुन् र विमतिका पक्षहरू चाहिँ के के हुन् त्यो भनिदिनुहोस् न।
ऐनमा भएको समर्थनको पाटा भनेको एउटा प्रस्तावना बाहेक हामी देख्दैनौँ। हामीले प्रस्तावना चाहिँ किनभने गणतान्त्रिक, लोकतान्त्रिक, समावेशी, हरेक कुराले पारदर्शी, प्रवृत्ति मैत्री बनाउने भनेर एउटा त्यो लाइन एकदमै राम्रो लेखेका छौँ। त्यो लाइन एकदमै राम्रो संविधानसँग नबाजिने गरी बनाइराखेका छौँ।
बजे कोट मात्रै यसो राम्रो छ होइन,
त्यो एउटा हो, त्यो लाउने कभर मात्रै एउटा राम्रो छ।
कभर राम्रो छ होइन?
त्यसभित्र जाने कुराहरूमा त्यो कसले लेख्यो भन्ने कुरा हो क्या, त्यो चाहिँ कुन विज्ञहरूलाई राखिएर लेखियो भन्ने कुरै छैन यहाँनिर। सामान्य प्रशासन मन्त्रालयको केही सहसचिव उपसचिवहरूले ड्राफ्ट गरिदिए अनि त्यो ऐन पुग्यो। अनि कुनै नेताहरूको मोला हिजामा पर्ने गरी भनौँ न, त्यो भित्र पर्ने गरी त्यो ऐनलाई बहस गरिराखिएको छ, छलफल गरिराखिएको छ। अब त्यसमा यी ट्रेड युनियनहरूको भूमिकै रहेन जस्तो लाग्छ मलाई, किनभने कर्मचारीका यावत समस्या हेर्नुहोस्, बढुवाको विषय अहिले घटाइएर तल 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 लाँदैछ हामीलाई, अनि कर्मचारी नियुक्तिको विषय त्यस्तै छ।
बढुवाको विषय त्यही हो, नियुक्तिको विषय त्यही हो। सरुवाको त तपाईँले देखिहाल्नुभयो, सरुवाको विषय नै त्यहाँ पारदर्शी छँदै छैन। त्यो ऐनले के दिन्छ नै थाहा छैन, पहिलेको ऐनसँग कार्यान्वयनमै छैन। प्रदेशका विषय त्यस्तै छन्।
त्यो चाहिँ भनौँ त्यो ऐनको ड्राफ्ट अँध्यारा कोठामा गरियो।
हो, अँध्यारा कोठामा गरियो, त्योसँग सरोकार राखेर जनतासँग सरोकार राख्ने खालको ऐन बनाउँदै बनाइएन। हामीले खास बनाउनु पर्ने जनताको र सेवाग्राहीको सुशासनको पक्षमा बनाउनु पर्ने हो ऐन, कर्मचारीलाई त्यहाँ खटाउने गरी बनाउनु पर्ने हो ऐन त। तर ऐन चाहिँ कस्तो बनाइयो भन्दाखेरि यो दलको नेताले के चाहन्छ अनि कर्मचारीका दुई चारजना ट्रेड युनियन भनेर लाग्ने मान्छेहरूले के चाहन्छन् भन्ने खालको दृष्टिकोणबाट गयो कि, र कर्मचारीले त्यसलाई ड्राफ्ट गरेर लगिरहेछ, कोही विज्ञतै छैन त्यहाँनिर।
भनेपछि त्यो नयाँ ऐनभन्दा बरु पुरानो ऐन ठिक छ।
पुराना ऐनका केही संशोधन गर्नुपर्ने विषयहरू छन्, त्यहाँ अराजकता मौलायो त्यो ऐनले। 62-63को जनआन्दोलनपछि जुन कर्मचारीभित्रको अराजकता छ, घुसखोरी, भ्रष्टाचारी लगायतका अराजकताहरू छन्, त्यो त
त्यो छ, घुसखोरी पनि छ, भ्रष्टाचारिता पनि छ त्यहाँ।
त्यो सामान्य सानो अर्थमा यो घुसखोरी र भ्रष्टाचार भन्ने चिज चाहिँ दुईटा हो, एउटा नीतिगत विषय हो, एउटा लेनदेनको विषय हो।
नीतिगत विषय भयो, लेनदेनको विषय,
नीतिगत विषयमा त राजनीतिक रूपमै तपाईँले देखिहाल्नुहुन्छ, सुनकाण्ड भए, गिरिबन्धु काण्ड भए, यी के काण्ड भए, बालवाटार काण्ड भए, यी सारा व्हाइट बडी काण्ड, टेराटमस काण्ड, यी सारा दुनियाँ नीतिगत काण्डमा उच्च प्रशासकको संलग्नता छ, कारवाही भट्टाभट विशेष अदालत र अदालतले गरिरहेछ, देखेकै छौँ हामी।
दरबार काण्ड होइन।
यो नीतिगत विषयलाई त नियन्त्रण गर्ने भनेको राजनीतिक बाहेकहरूले सक्दैन। हामीलाई भारतले आएर त गरिदिँदैन, चाइनाले आएर त गरिदिँदैन, त्यहाँका ऐनले आएर पनि गरिदिँदैन भने त्योलाई त्योभन्दा तल्लो लेभलमा जुन छ, एउटा मामूली कर्मचारीले अथवा मामूली सुब्बाले भ्रष्टाचार गर्नै सक्दैन। त्यहाँ त कसै न कसैले संरक्षण गरेकै छ। त्यो संरक्षण गर्नेमा कोही ट्रेड युनियन होला, कोही राजनीतिकर्मी होला, कोही उच्च प्रशासक होला, कोही विज्ञ होला, तिनीहरू छन्।
उच्च पदस्थको त्यो विज्ञहरू पनि त्यो
विज्ञहरू त समावेश भयो नि, समावेश भएनन् भने त प्रशासन सुधार आयोगले दिएको सुझावहरू कार्यान्वयन कहाँ भयो त? उनीहरूले किन उठाएनन् त्यसपछि कुरा?
सुझाव चाहिँ दिए, त्यसपछि चाहिँ उनीहरू सुतेर बसे।
सुझाव सुतेर बसे नि। हिजो भर्खरै पनि तपाईँको लीलामणि पौडेलकोमा सेवा सुविधा सम्बन्धी एउटा समिति बन्यो होइन र, उहाँले दिएको सुझाव कहाँ गयो त?
बनेको थियो।
भनेपछि विज्ञहरू आफ्नो सुझाव दिने, लोकसेवाका यत्र यत्र अध्यक्षहरू छैनन्, उनीहरूले के गरे त? पूर्व अध्यक्ष पनि होलान्, वर्तमान अध्यक्षज्यूहरू पनि होलान्। सुशासनका पक्षमा लडाइँको बिन्दु के हो? त्यसमा कर्मचारीहरूलाई कसरी आकर्षित गर्ने? त्यो विषयहरू त दिनु पर्यो होला नि त। अनि नदिइसकेपछि त विज्ञहरूको पनि यहाँभित्र त हात देखियो नि।
भनेपछि कर्मचारी संयन्त्र चाहिँ जनमुखी बन्न सकेन, यो चाहिँ बनाइएन कि बन्न सकेन कि?
एउटा के भयो भने त्यसको परिचालनको बिन्दु नै नेपालभित्रको कर्मचारी ऐनले निर्देशितै गर्न सकेन। किनभने हरेक कुरामा, किनभने कर्मचारीलाई त मोटिभेट गर्नु पर्थ्यो नि त। जतिखेर निजामती सेवा ऐन सङ्घीयता लागू हुने बित्तिकै आउनु पर्थ्यो, त्यसमा आएन।
10 वर्ष हामी ढिलो भइसक्यौँ।
10 वर्षसम्म गइसक्यो, संविधान बरु बनेको पिरियड गइसक्यो होला, अहिले निजामती सेवा ऐन छैन यो देशमा। भनेपछि त्यसभित्रबाट मौलाएका अराजकताहरूलाई नियन्त्रण गर्ने त चिजै छैन।
जस्तै के के अराजकता मौलाए अलिकति त्यो भनिदिनुहोस् न।
यसभित्रको अराजकता मैले अघि नै भनिसकेँ। यो जुन दलगत ट्रेड युनियन बनाएर राजनीति गराइराखिएको छ, त्यसले उच्च प्रशासकलाई नेताका घरको ढोका खोलिदियो, नेताका घर घरमा पुर्याइदियो, उनीहरूसँग सम्पर्क गराइदियो हरेक कुरामा।
ए किन सरुवा गर्नु पर्यो बढुवा हुनका लागि होइन?
अनि त्यो चिजलाई ल्याएर मन्त्रालयमा तपाईँले हेर्नुहोस् न, मन्त्रीको सचिवालयमा को मान्छे कति पिरियडदेखि कहाँनिर लागेको कुन सदस्य हो, त्यसलाई ल्याएर निजी सचिव बनाउँछ मन्त्रीले। त्यहाँ केही चाहिएको छैन। सरुवा तपाईँको 3-3 महिनामा गरेर लिएर आउँछ, 3-3 महिनामा पठाउँछ। कसैलाई भन्सार पठाउनु पर्ने हो कि कसलाई कहाँ पठाउनु, मालपोत पठाउनु पर्ने कहाँ हो भनेपछि ती सबै कुराहरूको विकृति कहाँ आयो भन्दाखेरि त प्रशासनमा आयो।
यातायात पठाउने हो कि होइन?
त्यहाँ त किनभने यो त कमाइ खाने भाँडातीभित्र पऱ्यो नि त। भनेपछि मान्छे लोभका कारणले एउटा अराजकता भयो, एउटा राजनीतिका कारणले राजनीतिक दलले संरक्षण गरेर दलै पछिका ट्रेड युनियन बनाएर, भवन बनाएर, सहकारी बनाएर, बिजनेस गराएर उनीहरूलाई चाहिँ खुरु खुरु केमा मात्रै भयो भन्दाखेरि यो एउटा माफियाको सञ्जालको रूपमा, गिरोहको सञ्जालको रूपमा खडा गरिदियो क्या।
होइन, ट्रेड युनियनहरू माफिया हुन्, तपाईँले यो यसरी भन्न मिल्छ?
यसरी खडा गरेपछि त बन्दैन नि त निजामती सेक्टरमा। अहिले तपाईँ एकजना मान्छे लोकसेवाबाट नियुक्ति भएको मान्छे मैले सरुवा यहाँ हुन्छु, मैले यो काम गर्छु, मेरो विज्ञता यो हो, मेरो तालिमले यो किसिमले चाहिँ निर्देशित गरेको छ भन्ने कुरामा ऊ कन्फर्म हुनै सक्दैन।
कसै कहाँ जानै पर्यो, धाउनै पर्यो
जानै पर्यो, जानै पर्यो। सिंहदरबारभित्रका मन्त्रीका स्वकीय सचिवालयको काम हेर्नुहोस् न,
भनेपछि आफ्ना खुसीले रुकुम अथवा एकदम दुर्गम मुगु पनि जान सक्दैन मान्छे, अथवा ताप्लेजुङ पनि जान सक्दैन
सक्दैन। उसले तपाईँको एउटा कुनै कर्मचारीले मुगु जानु पर्यो, उसको घरायसी काम, घरायसी कारणले होला, होइन अथवा होला पारिवारिक कारणले होला, उसले त्यहाँ काम गरेर जनतालाई सेवा गरेर आफ्नो घर गृहस्थी चलाउँछु भन्ने होला।
होला, अथवा कोही मान्छे टाढाबाट काम गर्न पनि चाहन्छ नि त होइन।
तर मुगुमा माग्यो भने डोल्पा जा भन्छ, डोल्पामा माग्यो भने रुकुम जा भन्छ, रुकुममा माग्यो भने भन्छ।
किन त्यसो गरिन्छ
त्यो भनेको गलत मनसाय, गलत मनसाय हो त्यो।
भनेको त्यसमा के लेनदेन अथवा कि आफूलाई शक्ति, आफूलाई पुछोस् अथवा आफूलाई चाहिँ उसले आफूले सरुवा गरिदिएको पारिदिएपछि मात्रै जान पाओस् भनेपछि त्यसलाई शक्तिको स्रोत बनाउन खोजियो त्यो सरुवालाई पनि।
यो एउटा हो एउटा विषय त हो, शक्तिको विषय बनाउन खोजियो एउटा। अर्को राजनीतिक दलै पछिका ट्रेड युनियन छन्, त्यसमा समावेश गराउन खोजियो, काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि हो
त्यो काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि होइन, राजावादी हो कि माओवादी हो कि होइन, अथवा अहिले त नयाँ नयाँ पनि शक्तिहरू आएका छन् होइन।
हो। 62,000 कर्मचारीमा 6-6वटा 7-7वटा ट्रेड युनियन चाहिन्छ दलै पछिको। भोलि यही हिसाबले
यसो भनौँ, सिंहदरबार अहिले ट्रेड युनियनहरूको घेराबन्दीमा छ
घेराबन्दी र मन्त्रीको स्वकीय सचिवालयको घेराबन्दीभित्र परेको छ। ती उच्च प्रशासकहरू तिनीहरूलाई नै पुछेर अथवा मन्त्रीकामा ढोकामा छिरेर काम भइरहेको
भने अहिले चाहिँ के सचिवहरू पनि ढोके नै हुन चाहन्छन्?
रोके हो। सचिवहरू हेर्नु न, त्यो 3 महिनादेखि टिकेको त काहीँ पनि छँदै छैन नि, के ल्याउँछ त्यो?
के ढोके हुनु अथवा उसको तामेलदार, आदेश तामेल गर्ने तामेलदार बन्ने सचिव चाहिँ टिक्ने भए
हो हो, एकदम एकदमै एकदम। त्यो मात्रै होइन, यहाँ त केसम्म भयो भने
त्यो लेभलको उच्च पदस्थ कर्मचारीलाई हामीले यो स्तरको कुरा भन्न मिल्छ?
हो, त्यो मात्रै होइन, तपाईँले
नीति निर्माण, यो त सचिव भनेको त एउटा ठुलो देश निर्माणको एउटा परिकल्पना गर्ने मान्छे हो त।
सचिव लेखा उत्तरदायी कर्मचारी पनि हो, लेखा उत्तरदायी कर्मचारी पनि हो। बजेटको सिलिङ बनाउनेदेखि लिएर जनताको घर दैलोसम्म पुर्याउने सुशासनको रेकर्डर पनि हो। तर त्यो रेकर्डर गर्नुपर्ने मान्छे के गर्छ भन्नुहुन्छ भने नेताको र ट्रेड युनियनको अथवा कुनै अराजक शैलीको अथवा गलत मनसायको चिजबाट उछिएछ। र अहिले ल तपाईँले हेर्नुहोस् न, तपाईँले मलेनिकामा जाने सचिव सन्तुष्ट देख्नुहुन्छ?
यसो भनौँ,
मलेनिकामा कर्मचारी त थुप्रो होला नि त, लेखा कर्मचारी चलाउनु पर्ने होला नि त देशभरि, होइन र?
तर ऊ त्यहाँ जाँदा सन्तुष्ट हुँदैन,
ऊ त्यहाँ जाँदा सन्तुष्टै हुँदैन, त्यहाँ जानै चाहँदैन।
किन? कारण के हो त्यो?
त्यो त अब मैले अघि नै विषयवस्तु भने त एउटा राजनीतिक कारण हो। उसले बनिसकेपछि कति छिटो मैले त्यो चिज पाउँछु, कति छिटो गेन गर्छु भन्ने कुरो हो।
जस्तै म एउटा जोड्छु, जस्तै नेपालमा तपाईँले अघि मलेनिकाको कुरा गर्नुभयो, नेपालमा सुशासन कायम गर्नलाई राज्यले खडा गरेको एउटा त्यो सार्वजनिक खरिद अनुगमन भन्ने कार्यालय छ होइन, अर्को सतर्कता केन्द्र भन्ने पनि छ जसले अनियमितता त्यो गुनासाहरू सम्बोधन गर्छ, तर त्यहाँ सचिव कहिले पनि एक वर्ष बसेको देखिएन, सम्पत्ति शुद्धिकरण पनि छ होइन, तर त्यहाँ मान्छे जान चाहँदैनन् होइन।
यो सबै स्वार्थको पाठ हो। हो, त्यहाँ सचिव छ, हो, सम्पत्ति शुद्धिकरण पनि छ। सचिवहरूलाई, सहसचिवलाई, कर्मचारीलाई टुरिस्ट बनाएर होइन, निश्चित अवधि नराखेर, निश्चित अवधि काम गर्न नदिएर अनि त्यो मान्छेलाई मनोबल घटाएर ओह्रालो गतिमा भनौँ न, अहिलेको ओह्रालो गतिमा लगेर नेपालको प्रशासन सुधार हुनै सक्दैन, हुँदैन।
तर मलाई एउटा उच्च पदस्थहरू त आफैले पनि म मन्त्रीज्यू यो काम गर्दिनँ, ट्रेड युनियन कर्मीज्यू म यो काम गर्दिनँ भन्ने ल्याकत त राख्नुपर्ने हो नि। किन उनीहरू चाहिँ त्यो ल्याकत नराखेर झोले झोले चाहिँ मैले शब्द प्रयोग गरेँ होइन, झोले किन हुन चाहिरहेछन् त त्यसो भए?
उनीहरूलाई एउटा कुरा बाध्यता पनि बनाइयो। दोस्रो कुरा के हो भने उहाँहरू यो सरकार स्थिर नहुनुमा पनि एउटा मुख्य दोष चाहिँ छ, किनभने सरकार स्थिरै छैन, कुन पार्टीमा लाग्दाखेरि कहाँनिरको सचिव बन्न चाहे सकिन्छ भन्ने कुराहरू हुन्, त्यहाँबाट के पाइन्छ भन्ने कुरा हो। त्यो कुन सचिव बनेर बाहिर निस्किँदा चाहिँ राम्रो हुन्छ अथवा भोलि नियुक्ति पाइन्छ, भोलिको नियुक्तिका लागि पनि उनीहरूले भोलिको नियुक्तिका लागि पनि गुलामी हो, त्यसका लागि पनि गुलामी गरिरहेछन्,
म त्यो आउँछु अहिले भोलिमा अख्तियारमा जान, निर्वाचन आयोगमा जान, अरू ठुल्ठुला त्यसपछिका भनेपछि यो अहिले नयाँ ऐन आउँदा उच्च पदस्थ कर्मचारीलाई पुनर्नियुक्ति नहुने व्यवस्था पनि गर्न आवश्यक देखियो होइन।
गर्नुपर्छ उहाँहरूलाई। त्यो ठ्याक्कै उता बालवाले हेर्नु न,
बालवाला सधैँ नियुक्ति लिएर गए
महालेखा परीक्षकमा बालवाला सचिव लिएर गइयो, त्यस्तो त कयौँ उदाहरण छन् नि।
होइन, सकिए यहाँ यता सचिव सकिएको छैन, निर्वाचन आयोग अख्तियार जस्ता ठाउँहरूमा तुरुन्त लगेर राखिन्छ होइन।
हो, हतियार लगेर यता राजीनामा दिन लाएर लगिन्छ, एडिबी बनिन्छ, के बनिन्छ, राजदूत बनिन्छ, यी हरेक चिजहरू बनाइसकेपछि त उसले भोलिको कुरो हेरिहाल्छ नि, उसले कहाँ छोड्छ त?
भनेपछि यस्तो भनौँ भने सिंहदरबार स्थायी प्रशासन सरकार भनेको फेरिरहन्छ, प्रशासन फेरिँदैन। विश्वव्यापी मान्यता के छ भने स्थायी प्रशासनले मुलुकलाई गाइड गर्छ, तथ्य पनि यही हो।
गाइड गर्छ।
भनेपछि हाम्रो प्रशासन चाहिँ ध्वस्त छ, यति चाहिँ भनौँ।
ध्वस्त एउटा कुरा ध्वस्त छ,
त्यसका आधारहरू सहित भनिदिनुहोस् त।
त्यो चाहिँ तपाईँको यो राजनीतिक कारणबाट ध्वस्त भयो। अर्को आफ्नो नैतिकता भन्ने र जिम्मेवारी भन्ने चिज चाहिँ उच्च प्रशासकले पनि बिर्से, ट्रेड युनियन कर्मीले पनि बिर्से, सबै कुरा बिर्से। आजै गरियो भने केही हुन्छ, भोलि गरियो भने केही हुनेवाला छैन भन्दैछन् मान्छेहरू। तर आजै गरौँ, अहिले गरौँ, अहिले खाउँ, अहिले सबै कुरा भत्ताभुङ्ग बनाउँ, अहिले सकौँ, किनभने भोलि जे पनि हुनसक्छ भन्ने कुराहरूसँग गए कर्मचारीहरू।
अब जे छ आजै गरौँ, अहिले गरौँ। म एउटा कुरा, यो कर्मचारी मान स्थायी सरकार उसलाई भनौँ न, कर्मचारी
अर्को आधार के हो भन्नुहुन्छ भने सुशासन ऐनहरू छैनन्, थन्केका थन्कै छन्।
7 वर्षदेखि थन्किएको छ त्यो, होइन?
एउटा तपाईँलाई सामान्य उदाहरण है, यो भूमि व्यवस्था तथा अभिलेख विभागको डिजी कति दिनमा चेन्ज हुन्छ, उसका समाचारहरू कसरी लेखिन्छन्, करोडौँ कमायो सरुवामा, कोबाट लियो त कर्मचारीले घुस? अब
भने सेवाग्राहीबाट लिनु पर्यो, होइन?
सेवाग्राहीबाट लियो त कर्मचारीबाट, कर्मचारीले घुस खान थालिसकेपछि नेपालको प्रशासन रहन्छ। अब
ए भनेपछि घुस सेवाग्राहीबाट कर्मचारीले खाने होइन, कर्मचारीबाट कर्मचारीले खान्छ घुस।
सरुवामा समाचारहरू हेर्नुहोस् त, ट्रेड युनियन कर्मीले घुस खाएर सरुवा गर्छन् भनिरहेको छ, सामान्य प्रशासनको कपडाको उपसचिव सहसचिवले पनि घुसै खान्छ भनिरहेको छ, डिजी बनाएर पठायो भूमि व्यवस्था अघि नै भनिगयो करोडौँ खाएको भन्ने समाचारै बाहिर आएका आइछन्। भनेपछि यो सबै अब त कर्मचारीले कर्मचारीलाई नै घुस दिन थालिसकेपछि सेवाग्राहीको हालत के हो?
यो घुस भन्ने चाहिँ सिंहदरबारमा अब यो सामान्य चिया कफी खाए जस्तो भइसक्यो अब।
यो लेनदेनको विषय हो, चिया कफी जस्तो भइसक्यो। र सामान्यभन्दा सामान्य मान्छे रुकुम, रोल्पा, पाँचथर, ताप्लेजुङ कहीँ जानु पर्यो भने पनि उसले तलबबाट भए पनि पैसा दिनुपर्ने अवस्था आइसक्यो।
ए भनेपछि अलिकता रिश्वत खुसी नपराइकन कसैको केही हुँदैन, यसो भनौँ होइन?
नपनाइकन सिंहदरबारभित्र काम गर्ने कल्पना गर्नुभयो भने यही टिभी मार्फत आरोप लागेको छु, अनुसन्धान गरेर हेरौँ।
अनि तपाईँ कसरी टिकिरहनु भएको छ यति कडा कुरा गरेर मान्छे?
मैले त पटक पटक भने नि, मैले त पटक पटक सिंहदरबारमा आन्दोलन गरेको, सिंहदरबार गेटमै मलाई नाङ्गै बनाएर पुलिसले जेल हाल्यो। अस्ति मात्रै पनि सहरी विकास मन्त्रालयले 3-3 महिनामा 2-2 महिनामा तपाईँले सरुवा गर्नुभयो, यो गलत छ, यो डिजी फेर्नुभयो, डिजी भनेको काम गर्ने मान्छे हो, भवन विभागको डिजी जसले तपाईँको ठेका लाग्दैन 3 महिना बिना, अनि 3 महिना चेन्ज भएको डिजीले के काम गर्छ? विदेशदेखि आएका आयोजनाहरू जसले उसले चाहिँ तपाईँको पहिलो शर्तै के हुन्छ उसको, फलानाको पदावधि कार्यकारीको पदावधि 5 वर्ष भने 4 वर्ष भन्ने तोक्छ। तर हाम्रा चाहिँ के गर्छन्, 15 दिन 20 दिन, बढीमा 3 महिनाभन्दा तोक्दैनन्।
म एउटा कुरा जोडेँ।
अनि यो मान्नेमा मैले आन्दोलनै गरेँ, मैले सिंहदरबारभित्रै सहरी विकास मन्त्रालयमा धरना बसेँ। तर मन्त्रीज्यू के भन्नुहुन्छ, कर्मचारीले धरना बस्ने, यो माथि नियन्त्रण गर्नुहोस्, यसमाथि कारवाही गर्नुहोस् भन्नुहुन्छ। तर उहाँको स्वकीय सचिवालयलाई सुधार्नेतिर लाग्नुहुन्न, सुशासन दिनतिर, सचिवलाई टिकाउनुपर्छ भन्नेतिर लाग्नुहुन्न उहाँ, त्यहाँभित्रका कर्मचारीहरूले गरेको विकृतिहरूलाई खोजेर कारवाही गर्नुहुन्न उहाँ।
ल म तपाईँलाई यसैमा जोडौँ,
अनि त्यहाँनिर अलिकति तपाईँलाई म भन्छु, करारको कर्मचारी अथवा आफ्नो मान्छे कहाँनिर राख्न पाइन्छ भन्ने पहिलो एजेन्डा हुन्छ त्यहाँ मन्त्रीहरूको।
त्यो मन्त्रीहरूको एजेन्डा चाहिँ करारमा कर्मचारी राख्ने।
इनकेस अहिले सिंहदरबारभित्रका मन्त्रीहरूको गएर हेर्नु होला, तपाईँले रेकर्ड हेर्नु होला, कतिजना मान्छे निकालेर कतिजना नियुक्ति गर्ने अथवा काम गर्दै गरेका कार्यकारीहरूलाई कसरी फाल्ने अनि अर्को मान्छे कसरी लाने, योभन्दा अर्को छैन।
अहिले पहिलो ध्यान त्यहाँ हुन्छ। अब म एउटा जोडेँ, यो मनोवृत्ति स्वयं कर्मचारी, एउटा कर्मचारी सामान्य +2 पास गरेर गएको हुन्छ, ब्याचलर स्नातक गरेको हुन्छ, मास्टर्स गरेको हुन्छ, एउटा देशका लागि केही गर्न सक्ने ल्याकत खुबी क्षमता भएको मान्छे त्यहाँ छिर्ने, त्यो एकदम गुलाम बन्ने मनोदशा चाहिँ केले विकास गर्छ त्यहाँ भन्नुहोस् त?
यो चाहिँ कस्तो भयो भने अझ नेपालको परिवेशमा चाहिँ के भयो भने जुन निजामती कर्मचारीकै विषयलाई जोड उठाउँ, किनभने हामी कर्मचारी राजनीतिक विषय छोडिदिउँ, ठेकापट्टाका कुरा छोडिदिउँ, निर्माणका कुरा छोडिदिउँ, विकृति त अनेक ठाउँमा होलान्, तर त्यहाँनिर नेपालको निजामती प्रशासन जहिलेबाट राजतन्त्रबाट गणतन्त्रमा आयो, गणतन्त्रमा आइसकेपछि ऐन जसरी बन्नु पर्थ्यो र कर्मचारीलाई जसरी परिचालन गर्नुपर्थ्यो त्यो कुरा भएन।
आत्मस्वाभिमान गुमेर कि बाध्यता कि? त्यो अहिले आउँछु म त्यहाँ। मोटिभेसन गर्न सकिएन,
त्यो राजनीतिक नेतृत्वबाट पनि भएन, त्यसमा सोचिँदै सोचिएन, चाहेनन् उनीहरूले, चाहेनन्।
भएनन् कि चाहेनन्?
किन चाहेनन् भन्नुहुन्छ भने यो कर्मचारी प्रशासनलाई छेद विच्छेद नबनाई हामीले चाहेको मान्छे राखेर काम गर्न सक्दैनौँ भन्ने कुरा राजनीतिक पार्टीभित्र बहस भयो। यो बहसका कारणले के भयो भन्दाखेरि कसरी कर्मचारी प्रशासनलाई छेद विच्छेद पार्ने हो त्यसलाई लिनु पर्यो।
अथवा स्रोतको दोहनका लागि कर्मचारीलाई माध्यम बनाएर राजनीतिक पार्टीले स्रोतको दोहनका लागि विभिन्न प्रकारका स्रोतहरूको दोहनका लागि हैन।
किनभने हो त्यसलाई चाहिँ त्यसको मनोदशा चाहिँ कहाँ पुग्यो भन्दा कर्मचारीको तल्लो लेभलसम्म पुग्यो, तरसम्म। किनभने कसैलाई राजनीति गराएर गर्ने कि, कसैलाई हुर्मत लिएर गर्ने कि, कसैलाई दिनहुँ चाहिँ जगेडामा राखेर गर्ने कि, किनभने बरन्डामा राख्ने कर्मचारी नियुक्ति गरे हो त हामीले, सहसचिवलाई बरन्डामा राख्ने हो त,
ए भनेपछि कर्मचारी चित्त नबुझेपछि राजनीतिक नेतृत्वले बरन्डामा पुर्याइदिन्छ।
हो बरन्डामा राख्ने र उसलाई हेर्ने बनाउने कि हो।
कि त भनेको मान्नु पर्यो हैन,
यी सबै कुराहरूलाई जकडिएर के गरियो भन्दाखेरि निजामती प्रशासनलाई ध्वस्त बनाउने र आफ्नो पार्टीको नीति नियमलाई कार्यान्वयनमा लाने अथवा आफ्ना मान्छेहरूलाई नियुक्ति गर्ने भन्ने जुन मनोदशा देखा पर्यो त्यसले बिगार्यो, नम्बर एक।
कर्मचारी मार्फत।
दोस्रो, कर्मचारीले हाम्रो स्थायी संयन्त्र यो हो र स्थायी संयन्त्रको इज्जत यो छ, नैतिकता यो छ, जवाफदेहिता यो छ, व्यवहार यो हो र हामीले राष्ट्रियतासँग यसरी लड्नुपर्छ भने नागरिकता मान्ने त कर्मचारी हो नि, पासपोर्ट मान्ने त कर्मचारी हो नि, होइन? त्यसलाई कार्यान्वयनमा पुर्याउने त कर्मचारी हो नि, बजेटलाई कार्यान्वयनमा पुर्याउने त कर्मचारी हो नि। तर उसले त्यो कुरा सोचेन। अब राजनीतिक दलका नजिक गएर सेवा सुविधा सके खाने, नभए दोस्रो बाटोबाट भए पनि कुम्ल्याउने, दोहन गर्ने, हो पुर्याउने भन्ने बाटोका कर्मचारीहरूको हाबी भयो।
स्रोत साधन दोहन गर्ने, आफू पनि खाने अनि उता पुर्याउनु पर्ने ठाउँमा पनि पुर्याउने दरबारहरूमा।
यहाँ दुईटा कुरा अघि नै मैले भने, एउटा राजनीतिक रूपमै त्यो कुरा भयो र यो कर्मचारीको लेभल
कर्मचारीको लोभी मनोवृत्ति विकास भयो भनौँ, त्यही भर्याङ टेकेर।
वृत्ति भएर त्यही स्वार्थसँगलाई जोडिने मान्छेहरूको सङ्ख्या बढी भयो। त्यसले गर्दाखेरि न नेपालमा निजामती सेवा ऐन आउन सक्यो, होइन, न यो पिरियडसँग लड्न सक्ने कुनै नेतृत्वहरू जन्मे, न तपाईँको लड्ने मान्छेहरूलाई संरक्षण गर्न सकिएन नि त,
अब मलाई एउटा भनिदिनुहोस्, अहिलेको प्रचार कर्मचारी संयन्त्र हाम्रो जुन संरचना छ यसले हाम्रो मुलुकलाई अब गाइड गर्न सक्दैन, यो फेलियर भइसक्यो।
सक्दैन। यो अहिलेकै फेलर त त्यसै भइसक्यो नि। तपाईँले सङ्घीयता आएपछि समायोजन ऐन ल्याएर कर्मचारीलाई हुत्याउने काम त गरिएको हो नि। केहीलाई पुरस्कार दिन मात्रै होइन, डबल पुरस्कार दिइयो,
बढुवा त्यो चौबर बढुवासम्म होइन।
कति गरियो गरियो नि, त्यहाँनिर कति गरियो गरियो। अब तपाईँको गणतन्त्र आउने बित्तिकै एउटा 24 घ बढुवा भन्ने नाममा झ्याम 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 ल्याइयो, त्यसपछि सबैलाई रोकिहालियो। ती सेवा सुविधा खाने ती मान्छेहरू बढुवा भने त्यही लेभल त्यति नै मात्रै हो नि त,
एकपटक चाहिँ बढुवा भनेपछि त्यहाँका बने त्यहाँ बनाउन त्यहाँ बन्ने।
अरू पनि थियो होला नि त। त्यसलाई त नीतिगत नीतिमा ल्याउनु पर्थ्यो नि त। स्वतः बढुवाको नीतिमा ल्याउन सकिन्थ्यो कि, अथवा पारदर्शी रूपमा चाहिँ बढुवालाई चाहिँ कुनै लेभलमा लगाउन सकिन्थ्यो कि, होइन, काम लाउनलाई बाहिरबाट ल्याएर पनि गर्न सकिन्थ्यो कि, स्थानीय तहमा पठाउनु पर्ने कर्मचारीहरूलाई त्यही किसिमको मोटिभेट गरेर ऐन ल्याएर लान सकिन्थ्यो कि, सकिन्थ्यो होला नि त। यहाँ त किनभने ठुलो कुरा त थिएन। तर समायोजन ऐन भन्ने चिज ल्याइयो, त्यसमा लालबाबु पण्डितको भूमिका रह्यो। उता त्यो समायोजन ऐनले कर्मचारीलाई हुत्याउने, बटार्ने, निमर्ने, अहिलेसम्म अहिले तपाईँलाई
त उहाँको पालामा त के अरे यो पिआरसिआर भर्न पाउने के के अमेरिका सिका डिबीवाला त के त आयो नि।
सानो उदाहरण, उहाँको त्यो नैतिकता त के देखाउँदै हुनुहुन्थ्यो त्यो थाहा भएन, तर उहाँले ल्याएको निजामती सेवा ऐनले, त्यो कर्मचारी समायोजन ऐनले के गर्यो भन्नुहुन्छ भने स्थानीय तहमा केही मान्छेहरू रोजेर गए, प्रदेशमा केही मान्छेहरू रोजेर गए, तर उहाँले अहिले सातौँ तह पाउनुभयो, आठौँ तहमा उहाँ बढुवा हुनुभयो, तर नेपालको पेन्सन दिने अड्डाले चिन्दैन।
भोलि समस्या आउँछ त्यो।
आइसक्यो, किनभने चिन्दैन उसलाई चिन्दैन। ऊ जुन ठाउँमा गएको हो त्यही ठाउँको मात्रै चाहिँ सातौँ तहमा गएछ भने सातौँ तहको पेन्सन पाउँछ।
त्यसले पनि सुधार गरेन, यति जाउँ सिद्धान्त त गरेन होइन, त्यसले उल्टो समस्याहरू सिर्जना गर्यो।
गर्दै गरेन नि त, गरेन, सिद्धान्त त गर्दै गरेन। अर्को दिनेश थपलियाले यो ऐन चाहिँ मैले धेरै चाहिँ भयङ्कर राम्रो र प्रभावकारी लिएर आएँ भन्ने कुरामा पुरस्कार पाइहाल्नुभयो, निर्वाचन आयुक्त पाउनुभयो, तर कर्मचारी उहाँलाई त पुरस्कार दिइयो, तर कर्मचारीको समस्या त जिउका त्यौँ राखियो नि।
उहाँ त प्रमुख निर्वाचन आयुक्त हुनुभयो, त्यो पुरस्कार दिएको थियो उहाँलाई होइन।
आज प्रशासन ध्वस्त त त्यो समायोजनका कारणले बनिरहेछ नि त।
भनेपछि जसले ध्वस्त बनायो उहाँहरूलाई पुरस्कार गर्ने परिपाटीहरू विकास गरियो।
हो, उहाँहरूलाई पुरस्कार दिइयो, कसको अभिष्ट पुरा भयो त्यो कुरा त फरक विषय होला, तर उहाँहरूलाई पुरस्कार दिइएको छ। त्यो पुरस्कार दिइयो, तर यतापट्टि सङ्घीय निजामती सेवा ऐन पनि यही समायोजनका कारणले आउनु पाएन। अनि समायोजन ऐनसँग अन्तर्गतै रहेर 9000 भन्दा माथि कर्मचारीहरू नियुक्ति गरियो, तिनमा प्रदेशको पदस्थापन छैन। अहिले मधेसमा हेर्नुहोस् त, आन्दोलन गरेको गरेछन् कर्मचारीहरू। कर्मचारीले प्रदेशको मुख्य कार्यालयमा आएर धरना बस्नुपर्ने स्थिति कसले राखेको? त्यसमा फेरि भूमिका फेरि ट्रेड युनियनको छैन, यो दलगत ट्रेड युनियनहरूको भूमिकै छैन।
भनेपछि यो
हिजो तपाईँलाई
यी गर्छन् के त? यो अलिकति ट्रेड युनियनको कुरामा आउँदा यी गर्छन् के? ट्रेड युनियनवालाहरू चाहिँ गर्छन् के?
यिनीहरूले केही गर्दैनन्, एउटा सदस्यता वितरण गर्छन्, दोस्रो व्यापार बिजनेस गर्छन्।
व्यापार बिजनेस पनि छ उहाँहरूको।
यिनीहरूको त व्यापार बिजनेसै हो नि, तपाईँले चिठा काट्ने यिनीहरूको व्यापार बिजनेसै हो, क्यालेन्डर बेच्ने यिनीहरूको व्यापार बिजनेसै हो, राष्ट्रसेवाका नाममा सहकारी चलाउने यिनीहरूको व्यापार बिजनेसै हो। अनि त्यो सरकारले भवन दिइगइरहेछ, जग्गा दिइगइरहेछ, लिनु घेरेर बसेकै छन्।
म त्यहाँ आउँदैछु, सिंहदरबार घेरेर बसेका छन् क्या सबैले होइन? म त्यहाँ आउँदैछु अहिले होइन?
अनि यिनीहरूको केहीको त चलिराखेकै छ नि। अनि यिनको कुरा सुन्नु
होइन, म तथ्य पनि भेट्छु। एकजना त एक समय त यस्तो थियो, सरकारी जग्गामा भवन बन्यो अनि उहाँहरूले ट्रेड युनियनको अफिस राख्नुभयो र पार्टीलाई, कुनै एउटा पार्टीलाई भाडामा दिएर भाडा पनि असुल गर्नुभयो।
भन्यो
अहिले पनि जाने हो भने सडक विभाग अगाडि माओवादी निकटस्थहरूको एउटा ट्रेड युनियनको भवन छ र त्यहाँ क्यान्टिनदेखि लिएर पत्रकारहरूको सम्म चाहिँ त्यहाँ संस्था चाहिँ भाडा होइन।
अहिले छ छ त्यो मात्रै होइन,
त्यहाँ मासतिर आएर एमाले त विदेशी एउटा संस्थालाई भाडा दिएको छ भनेर डलरै चाहिँ तलब खान्छ भन्ने मैले सुनेको थिएँ।
विदेशीलाई दिएको छ।
यो सत्य हो कि होइन? मैले सुनेको कुरा हो यो, फेरि सत्य हो यो?
त्यो ध्रुव सत्य जस्तै कुरा हो नि यो विषय भनेको, किनभने गएर देखिने कुरालाई हामीले यहाँ बोल्नै पर्दैन नि, बोल्नु पर्ने विषय अहिले पनि त्यही छ।
ध्रुव सत्य हो, मैले सुनेको ध्रुव सत्य कुरा होइन यो छ होइन? अहिले पनि त्यहाँ गयो भने देखिन्छ। अहिले तपाईँ र म यहाँ कार्यक्रम सकेर हिँडेर भने भाडा असुल छन्, यसो मतलब।
त्यो एकदम त्यो भाडा एउटा
अनि त्यो दिनु नि, दिनु सरकारले त्यसरी सरकारी जग्गा होइन, सिंहदरबार दक्षिण गेटमा अनि यो पुरै वरिपरि दिन उचित हो त?
त्यो सरकारले त्यो जुन बेलामा दियो, भोगाधिकार दियो र त्यहाँनिर भवन बने, त्यो छिटोभन्दा छिटो कब्जा गर्नुपर्छ नम्बर एक, र त्यो दिने मान्छेलाई कारवाही गर्नुपर्छ।
भोगाधिकार दिएको छ अरे उहाँहरूलाई त।
किनभने बालुवाटार काण्ड मचाएर त्यो जग्गा फिर्ता गर्ने, अनि सरकारी जग्गामा चाहिँ कर्मचारीलाई चाहिँ जे जे गर्छ गर भनेर व्यापार गरेर आएर कर्मचारीबाटै पैसा उठाएर अनि गर्नु मिल्छ?
भवन बनाएर पैसा दिएर भवन बनाउन लाउने भनेपछि यो भनौँ न, ट्रेड युनियनहरूको सिंहदरबारमा सिन्डिकेट छ, संस्थागत उपस्थिति छ
त्यस्तो काम गर्नु मिल्छ? छ। तपाईँको के आवश्यक पर्यो त्यो कर्मचारीहरूलाई ती भवनमा राखेर राजनीति गराउनु पर्ने नेपालको प्रशासनमा? त्यो कुरा कसैले प्रमाण दिन सक्छ भने
भनेपछि
के त्यस्तो आवश्यकता पर्यो र के उनीहरूले त्यस्तो परिवर्तन गरे र के दिए यो मुलुकका लागि र ती कर्मचारीहरूलाई त्यसरी जग्गा भवन सारा दुनियाँ दिनुपर्ने?
स्रोत साधन।
कर्मचारीकै नेता हुनका लागि त तपाईँले दिनभरि काम गरेर बेलुका पनि विषय उठाउन सक्नुहुन्छ नि त। अहिले त पत्रकार महोदय हुनुहुन्छ, यी यसै गरी टिभीमा राख्दा पनि पुग्छ, सामाजिक सञ्जाल त्यतिकै छ, तपाईँ हरेकको मोबाइल हातमा छ, हरेक पत्रकार हो तपाईँ।
तपाईँलाई यसो भन्नु,
अनि यसभित्र सामूहिक सौदाबाजीका विषय छैनन्। कसलाई ट्रेड युनियनमा पठाउने, दुई चारजनालाई सोधेर पठाइदिए पुगिहाल्यो। काम कहाँनिर नगर्ने, कहाँ कहाँनिर पाइँदैन भन्ने कुरामा बसे भइगयो उहाँहरूलाई। फेरि त्यही ट्रेड युनियनको मान्छे चाहिँ 8 वर्षदेखि अहिले केन्द्रीय ती पदाधिकारी केन्द्रीय अध्यक्षहरू हेर्नु होला, ती 8देखि कम्तीमा आफ्नो आजीवन एकै ठाउँमा बसेका छन्, उनीहरूको सर्वे हुँदैन, कलम चोब्नै सक्दैन।
ए भनेपछि सर्वै हुँदैन उनीहरूको। ए अँ
तपाईँलाई सामान्य एउटा उदाहरण भन्नु हुने हो कि नहुने हो फरक हो। प्रकाशमान सिंह सहरी विकास मन्त्रीलाई एकजना मामुली नेपालको निजामती कर्मचारी युनियन, त्यही काङ्ग्रेस निकटको एउटा सामान्य महासचिव, त्यसको महासचिव जो पशु सेवाको मान्छे हो, त्यसले आएर चलाउँछ र ऊ भन्दै पनि हिँड्छ, मैले त त्यहाँका कति सरुवा गरेँ, मैले नभनिकन त्यहाँ काम हुँदैन।
अँ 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 भनेपछि परतिर अर्थ मन्त्रालयमा गएपछि अर्का उपप्रधानमन्त्री विष्णु पौडेल कहाँ पनि हालत त्यही छ होइन त?
छ त्यही छ, त्यही छ।
त्यही छ होइन त? यताको जस्तो उता पनि होइन,
हिजो माओवादी आउँदा पनि राकासाको त्यही थियो
त्यही थियो होइन? राष्ट्रिय कर्मचारी सङ्गठन भन्थे होइन?
सङ्गठनको।
भनेपछि यिनीहरू नेताको वरिपरि भनेपछि होइन, यसो भनौँ सोझै, नेताको कतिपय नेताहरूको घर खर्च पनि कर्मचारीहरूकै स्रोत साधन मार्फत चल्छ, सामान्य विषय हो क्या हो यो?
भनेपछि यसले गर्छ के? त्यो त अब नेताको आफ्नो नैतिकता छ भने त्यो नगर्लान् होइन।
कतिपय भने नि त मैले त्यही भएर अघि,
तर के चाहिँ एउटा खुलेआम चाहिँ के देखिन्छ भने चुनाव आउँदाखेरि करोडौँ रुपियाँ सहयोग
त्यही भएर नेताहरू पनि कर्मचारीबाट टाढा हुन सक्दैनन् होइन?
करोड।
टाढा त यो आर्थिक चिजले जोडेपछि नैतिकता बिर्सेपछि के कहाँबाट मान्छे
किनभने अरूले आदर्श मात्रै हुन्छ, उनीहरूसँग स्रोत साधन आउँछ होइन।
भयो। तर यसरी चाहिँ अब तपाईँ आफै भन्नुहोस्, यसरी नेपालको कर्मचारी प्रशासन सुध्रेला
भनेपछि यसो गरौँ अब, भनेपछि यो
रहला, सङ्घीयता लागू होला, सेवा सुविधा पाउलान् कर्मचारीले, प्रदेश स्थानीयमा गएका कर्मचारीहरूको पदस्थापन होला, बढुवा होला, स्वैच्छिक रूपमा कर्मचारीहरूले काम गर्न सक्छन् सक्दैनन्, सेवा सुविधा पाउँछन्, उपचार पाउँछन्। एकजना कर्मचारीको उपचार गर्न कति खर्च लाग्छ? राज्यले उपचार दिन सक्छ? ट्रेड युनियन कर्मीहरू लड्नुपर्ने होइन यो विषयमा। उपचार के हो? शिक्षा हेर्नुहोस् त, शिक्षा दुईजना बच्चा पायो कर्मचारीले भने त्यसको अभिगत के हुन्छ? पढाउन सक्छ?
भनेपछि घुस खानु अथवा अनियमित कार्यमा संलग्न हुनु कर्मचारीको बाध्यता पनि हो।
हो, त्यो त बाध्यतै देखिएन भनेको, बाध्यता बनाएन नि त कर्मचारीले।
भनेपछि के तलब कम भयो कर्मचारीले पनि स्वाभिमानपूर्वक बाँच्नका लागि, सेवा सुविधा थोरै भयो,
सेवा सुविधा त नेपालको कन्टेक्समा सेवा सुविधा त छँदै छैन होइन।
जस्तै
र मैले चाहिँ के भन्छु भने तलब बढाएर कर्मचारीलाई काममा लगाएर यिनीहरूको वृद्धि विकास हुन्छ अथवा त्यो समस्या समाधान हुन्छ भन्ने छैन,
तलब बढ्दैन पनि समस्या समाधान चाहिँ हुँदैन होइन। भनेपछि 1-1.5 लाखै तलब दिए पनि घुस खाने काम रोकिन्न नेपालमा, किनभने एउटा प्रवृत्ति भइसक्यो त्यो।
रोकिँदैन, रोकिँदैन। त्यो चाहिँ कस्तो भयो, तपाईँको एउटा गिरोह नै बनिसक्यो कि गिरोहै बनिसक्यो माफिया। यी कसले गर्यो भन्दाखेरि राजनीतिक रूपमा रहेका दले झोले माफिया होइन, यी लगायतसँग बाहिरका मान्छेहरूसँग मिलेर त्यो एउटा गिरोहै बनिसक्यो। त्यो गिरोहलाई ध्वंस बनाउन सक्ने सङ्घीय निजामती सेवा ऐन चाहियो, नेतृत्व गर्नु पर्यो, त्यहाँ छैन।
अब यसले सम्बोधन गर्दैन भन्नुभयो होइन, अब यसलाई के तपाईँहरू खारेज गर्न खोज्नुहुन्छ कि यसलाई मानेर थप सुधारका लागि लड्नुहुन्छ कि के गर्नुहुन्छ त?
हो, दलीय अहिले मेरो त एकदम प्रस्तावै के छ भने अहिलेको आउँदै गरेको प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा स्थानीय र प्रदेशमा गएका कर्मचारीहरूलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ।
ए
सामान्य प्रशासन मन्त्रालयबाट सरुवा गरेर पैसा उठाएर यसको समाधान हुँदैन। दोस्रो भनेको सचिवहरूको, उच्च प्रशासकहरूको नैतिकतालाई कसरी अगाडि बढाउने त्यो विषय लेखिनुपर्छ।
उनीहरू अनैतिक देखिए त्यहाँ।
अनैतिक छन् त्यो विषय एउटा लेखिनुपर्छ। उनीहरूलाई के दिनुपर्ने त्यो विषय फरक विषय हो, तर नैतिक बनाउनु पर्यो। त्यसलाई सपोर्ट गर्ने एक मात्रै आधिकारिक ट्रेड युनियनको व्यवस्था गर्नुपर्छ, त्यसलाई प्रत्यक्ष निर्वाचन गर्नुपर्छ।
यो चुनावै एकपटक भयो चुनाव, त्यसपछि फेरि चुनावै भएन तपाईँहरूको।
हो, त्यो त तपाईँको समानुपातिक रूपमा कसले पठायो, एउटा निर्णय गर्ने बेला हो भने अर्कोले फिर्ता बोलाइदिइहाल्यो, त्यसलाई त प्रभावकारी हुनै दिँदै दिएनन् नि। र त्यस कारणले यो दलगत ट्रेड युनियनहरू राख्नु हुँदैन, खारेज गर्नुपर्छ।
दिएनन् होइन, भने त्यो चाहिँ खारेजै गर्नुपर्छ।
अहिलेको आवश्यकता पनि होइन। अहिलेको प्रजातन्त्रमा हरेक मान्छे उच्च प्रशासनसँग बोल्न सक्छ, हरेक मान्छे राजनीतिकसँग बोल्न सक्छ, हरेकका मोबाइलमा ऊ आफैमा डिपेन्ड रहन सक्ने मान्छे हो। त्यसका लागि एउटा सामूहिक सौदाबाजी गर्नका लागि आधिकारिक ट्रेड युनियन चाहिन्छ।
त्यो चुनाव चाहिँ गराउने।
तर यहाँ प्रचार के गरियो? मैले अभियान आजदेखि चलाएको होइन, मैले त हिजोदेखि चलाएको। पुरस्कार वितरण सही छैन।
त्यही त, पुरस्कारमा पनि ठुलै घोप्लाबाजी हुन्छ भनिन्छ।
ल तपाईँको यो पदकका विषय सिंहदरबारबाट बाहिर जाँदै जाँदैन, गृह मन्त्रालयबाट बाहिर जाँदै जाँदैन। निजामती सेवा पुरस्कार मरेर कलङ्की गर्दै गर्दैन, अनि अब घेराबन्दीभित्र छ।
भनेपछि यो पनि अर्को घेराबन्दी छ यसमा। अनि यत्रो चाहिँ नि एउटा
अनि जो मान्छे आज निजामती सेवा पुरस्कार पाएको छ, भोलि भ्रष्टाचारमा मुद्दा चलिरहेछ,
चलिरहेको छ होइन,
यो सर्वोत्कृष्ट कर्मचारी पाउनै सकेन।
त्यो चाहिँ किन अहिलेसम्म यो सर्वोत्कृष्ट कर्मचारी नभेट्नुको कारण चाहिँ के हो? यो पनि त एउटा चाहिँ
सर्वोत्कृष्ट चलाउने बित्तिकै त मुद्दा चलो, अनि सर्वोत्कृष्ट गर्ने बित्तिकै उसको अनैतिक चिजहरू आइहाल्छन्, भोलिपल्ट मुद्दा परिहाल्छ।
भन्नु चाहिँ त एक्सपोजर नहोस् भन्दा होइन, मान्छेले थाहा नपाउनु भन्दा उत्कृष्टसम्म बनाइराखौँ होइन, सर्वोत्कृष्ट बनाएपछि चासो हुन्छ, चर्चा हुन्छ होइन, उसको चाहिँ हिजोको विगतदेखि वर्तमान अथवा भविष्यको कुराहरू पनि मान्छेले वाच गरिरहेको हुन्छ होइन।
हो, आइगयो। हो, उत्कृष्टसम्म बनाइराखौँ, त्यहाँ अलिकति सङ्ख्या पनि अलिकति बढी छ, हो छ, गरिरहेका हुन्छन्।
भनेपछि
भनेपछि अब भन्नुहोस्, कर्मचारीलाई पुरस्कार दिएका कर्मचारीदेखि लिएर हरेक गरेका कर्मचारीहरू दिनहुँ भ्रष्टाचारमा र उसमा मुद्दामा गयो भने के
यसो भनौँ, यो एउटा उखान छ नि हामी कहाँमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने होइन। अहिले चाहिँ काहीँ नभएको जात्रा सिंहदरबारमा छ र कर्मचारी भित्र छ।
छ? हो, अनि त्यो बाहिर रहेका कर्मचारीले दुःख पाएका पाइछन्, कर्मचारीको एक्सेस छैन सिंहदरबारभित्र जाने, केही नेताको बाहेक र ट्रेड युनियनको बाहेकमा एक्सेस छैन, उनीहरू
ती तिनले प्रदेश सरकार अनि सङ्घीय सरकार देख्दैनन् होइन, त्यो जिल्लामा बसेका छन् आफ्नो चाहिँ होइन।
देख्दैनन्। हो, उनीहरूका लागि कसैले बोल्दैनन् पनि। यही राजनीतिक रूपमा रहेका ट्रेड युनियनले गएर सदस्यता वितरण गर्ने हो, त्यही सदस्यताका आधारमा उनीहरू त्यहाँ बसिरहने हो। भनेपछि कस्तो रह्यो नेपालको निजामती प्रशासन?
अब यसो भनौँ, अब यति धेरै समस्या आएपछि जब
यहाँनिर तपाईँलाई थोरै जोड्छु, यो दलगत ट्रेड युनियनहरू खारेज गर्नुपर्छ र आधिकारिक ट्रेड युनियन मात्रै राख्नुपर्छ भनेर मैले 5 वर्षदेखि अभियान चलाइराखेको छु। यो समायोजन ऐनले गरेको विकृति र विसङ्गतिमा सबैभन्दा ठुलो भूमिका छ भने र नेपालको निजामती कर्मचारी सङ्घ यो बिगार्नमा ठुलो भूमिका छ भने यो पछिल्लोचोटि रहेका राजनीतिक रूपमा रहेका ट्रेड युनियनहरूको भूमिका 60 देखि 70% छ। केही पर्सेन्ट राजनीतिक होला, केही पर्सेन्ट उच्च प्रशासकको होला, केही पर्सेन्ट मेरो पनि होला, किनभने त्यो जिम्मेवारी मैले पनि बोक्नुपर्छ यहाँ बोल्दै गर्दाखेरि। तर अहिले जगडिएर रहेको त्यो राजनीतिक रूपमा रहेको दलगत ट्रेड युनियन राखेर यसको समाधान हुँदैन र आधिकारिक हो यो खारेज गर्नुपर्छ हो एकदम।
भनेपछि पहिलो शर्तै चाहिँ ट्रेड युनियन खारेजी हो, दलगत ट्रेड युनियन है तपाईँको भाषामा दलगत ट्रेड युनियन खारेजी।
यसले नेपालको निजामती कर्मचारीलाई उँभो जान, प्रशासनलाई उँभो जान दिँदैन हो सबै।
तपाईँले अघि भनेका पृष्ठभूमि सुन्नु है, अघि तपाईँले जुन पृष्ठभूमि भन्नुभयो सबै राजनीतिक नेताहरू प्रधानमन्त्रीलाई चाहिँ पहुँच पुग्दैन नेता कर्मचारीको, उप प्रधानमन्त्रीसम्म कर्मचारीले घुमाउँछन् भन्नुभयो अघि तपाईँले होइन।
ल सिडिओ त हो पुग्दैन, पुग्दैन नि हो।
अनि यिनले यो त्यो संसदको राज्य व्यवस्था समितिमा रहेको उसबाट त्यो ट्रेड युनियन खारेज गराउन सम्भव छ, दिन्छन्?
अस्ति देखिहाल्यो नि, केही नेताहरूलाई त्यहाँ सुझावको लागि बोलाइयो, तर कर्मचारीका नेताहरूले अरू कुरो उठाएनन्। यहाँ त कति कुरा छन् भन्नुहुन्छ भने स्वास्थ्य छ, शिक्षा छ, कर्मचारी व्यवस्थापनका कुरा छ, परदेशमा पदस्थापनका कुरा छ, स्थानीय तहमा गएका कर्मचारीहरू छन्, तपाईँको बढुवाको विषय छ, सरुवाको चक्रिय सरुवाको विषय छ, तपाईँको स्थानीय तह र परदेशमा कति काम गरिसकेपछि चाहिँ सङ्घमा आउन पाउने यी विषयहरू छन्, तलब पठाइसकेका कर्मचारीहरूलाई कसरी जोइन गर्ने भन्ने विषयहरू छन्, उच्च प्रशासकहरूलाई यसरी दिनहुँ भकुन्डो कसरी बनाउन नदिने भन्ने विषय छन्, यावत विषयहरू यावत समस्याहरू छन्, पेसागत सेवा सुरक्षाका विषयहरू छन्।
तर उठ्यो ट्रेड युनियनको मात्रै विषय उठ्यो भन,
तर विषय के उठ्यो भन्दाखेरि म राजनीतिक दलको सदस्यता बोकेर झोला बोकेर त्यो सिंहदरबार अगाडिको घरमा बसेर फोन गर्न पाउँछु कि पाउँदैन?
सिंहदरबारमा शासन गर्न, सिंहदरबारमा घुमाउने पर्दा पछाडिबाट शासन गर्न पाउनु पर्यो भन्ने कुरा नि उठ्यो होइन त।
विषय यति उठ्यो हो सोझै हो, कसरी हो यति विषय उठ्यो।
यसरी सोझै भनौँ न, ट्रेड युनियनहरूले सिंहदरबारमा पर्दा पछाडिबाट शासन गर्छन्, मन्त्री घुमाउँछन्, सचिव घुमाउँछन्, सरुवा गर्छन्, बढुवा गर्छन्, अनियमिततामा उनीहरू इन्भल्भ छन् संस्थागत सिन्डिकेट ढङ्गले।
अनि यो हो छन्
अब म यति भने यो कुरा हामीले अघि पनि उठायौँ।
हो, यहीसँगै अरू अरू पनि विषय थिए, पुरस्कारका विषय थिए, कर्मचारीलाई कार्यान्वयनका विषय थिए, दरबन्दीका विषय थिए।
अनि यो
दिनहुँ दरबन्दी कटाइराखिएको छ नेपालको निजामती प्रशासनको, तर सेना र पुलिसको सशस्त्रको दरबन्दी थपेको थपे गएर पेन्सन दिएको दिए गएर नेपाललाई सिध्याइसकिएको छ। तर कर्मचारीलाई के भनिँदैछ भन्दाखेरि अहिले रहेको 62,000 कर्मचारीले मात्रै सिध्याएको हो भनिँदैछ। यो आरोप त ती यावत थियो नि त,
भनेपछि यो कर्मचारी नेपालका लागि सेना पनि बढी भयो।
भएन। अहिले हेर्नुहोस् त सेना पुलिस सशस्त्र कति छ, यी पनि पेन्सनै पाउने होला नि त, सारा होला नि त। तर कर्मचारीका दरबन्दी त सकिएको सकियै छ, घटाइएको घटाइयै छ। त्यो पनि के गरिँदैछ भन्दाखेरि त्यसभित्रको विकृति तपाईँलाई मैले त्यहाँ अलिकति जोड्न खोजेको के भने त्यति घटाउँदा घटाउँदै पनि विकृति चाहिँ के गरियो भन्दाखेरि सबै कर्मचारी सिंहदरबारभित्र बस्नुपर्ने, जो जो राजनीतिमा छन्,
मलाई एउटा कुरा भन्नु, यति जोडिदिन्छु म। गाउँ चाहिँ जानु नपर्ने।
बाहिर गएर काम गर्न नपर्ने।
भनेपछि कति प्रतिशत कर्मचारी सिंहदरबारभित्र अनावश्यक बसेका छन् अहिले, त्यो तथ्याङ्कमा भनिदिनु।
अहिले तपाईँको त्यहाँ रहेका लगभग त्यहाँ 30% कर्मचारी भए पुग्छ, 70% बढी कर्मचारी सिंहदरबारभित्र फनफनी दिनभरि घुमाइछ, फनफनी घुमाइछ क्या,
कर्मचारी सिंहदरबारमा बढी छन्, घुम्छन्, त्यो सर्भिस सेन्टरमा क्यान्टिन छ धेरै जसो त्यहाँ भेटिन्छन्।
क्यान्टिन हो, यसरी घुमाइछ। किन घुमाइछ भन्दाखेरि राजनीतिक आस्था नमिलेका कारणले काममा लगाइँदैन। अहिले तपाईँका अतिरिक्तमा राखिन्छ होइन।
अनि ती मान्छे गर्वपूर्ण दुर्गममा गएर सेवा गर्न चाहिँ किन चाहँदैन? कर्मचारी स्वयं पनि त गयो हुन्छ नि, हुँदैन र? सुन्नु न।
भूमि व्यवस्था विभागको डिजीलाई अहिले पनि चाहिँ तपाईँको 100 जना मान्छे त्यहाँ विभागमा हाजिर गराएर बसिरहेछ। यहाँ तपाईँको एयरपोर्टमा जानलाई भनेर चाहिँ मन्त्री नै लागेर गृह मन्त्रालयमा हाजिर गराएर राख्छ 3 महिनाको झिक्ने भनेर। सामान्य प्रशासन मन्त्रालय अतिरिक्तमा राख्छ, प्रमुख प्रशासकले पठाउन सक्दैन, निमित्तका भरमा प्रमुख प्रशासकले दिइरहेछ।
ओके, तपाईँले भने चाहिँ भनेपछि सुगममा बस्न पाइन्छ भने किन दुर्गम जाने भन्ने होइन?
अनि जम्मा अहिले जनप्रतिनिधिहरू कस्ता भए हेर्नुहोस् त,
भनेपछि यसो हुन्छ नि, सरुवाको सिस्टमै बसाइदियो भने 4 वर्ष सुगम बस्दा 4 वर्ष दुर्गम बस्नुपर्ने, त्यस्तो पारदर्शी सिस्टम बसाइदिए त यो सुनै समस्या हुँदैन।
बस्नु पर्यो नि, भइगयो नि।
त्यसमा लाग्छ तपाईँहरू किन गर्ने?
त्यही कुरो राष्ट्र ब्याङ्कले गर्न सक्छ, त्यही कुरो निजी संस्थानहरूले गर्न सक्छन्, सकेका छन् नि त। त्यही कुरो चाहिँ ब्याङ्कहरूले गर्न सक्छ, त्यही कुरो अर्कोले गर्न सक्छ भने कर्मचारी एउटै होइन र? हामीले के भन्यो भने सकिराखेको छ नि त, गरिराखेको छ नि।
पुलिस सेनाले पनि गर्न सक्छ, सशस्त्रले पनि गरिसकेर छ भनेपछि सरुवालाई पारदर्शी बनाइएन,
कहाँ त्यो गर्ने बित्तिकै खेलमेलै हराउँछ, खल्तीको बनाइयो, लेनदेनको बनाइयो, आफन्तको बनाइयो, श्रीमती साली के जाति के जाति भन्ने बनाइयो, कहाँबाट हुन्छ
तपाईँ के खल्तीको बनाइयो यसलाई? म तपाईँलाई म यता निराशा। अब जे भए पनि निजामती कर्मचारी भनेको मुटु हरेक कुरामा।
हो?
मैले काहीँ नागरिकता लिनु पर्यो, उसैले दिनु पर्यो, अघि भनियो विदेश जानु पर्यो, अहिले नेपाली विदेश जाने लर्को छ, सबभन्दा पहिला नै डकुमेन्ट बनाउँदै उसको हस्ताक्षर चाहिन्छ। त्यो हस्ताक्षर गर्नु नपर्ने हो भने जनता र कर्मचारीको सम्बन्ध चाहिँ के पानी बाराबारकै हुन्थ्यो अथवा एकदम नराम्रै हुन्थ्यो?
होइन, कर्मचारीले सबै कर्मचारी त त्यस्ता छैनन्, नैतिकवान कर्मचारी पनि छन्।
अहिले पनि राम्रो त छैन, थप नराम्रो हुन्थ्यो। कति छन् अनैतिक खालका चिन्तनका, कति छन्?
तर के भयो भन्दाखेरि यहाँ त 80% नै भए पनि 20% राजनीतिले बिगारिदिएको नि। मैले अघि नै भने नि त, 5% मान्छेले कर्मचारी बाहेक रिसर्च गरेर हेर्नु होला, यो ट्रेड युनियन चाहिन्छ भन्दै भन्दैन।
5% भए 95ले।
बाहेक 95% कर्मचारी के भन्छ, सही सिस्टम ल्याऊ, सही नेतृत्व ल्याऊ र सही सेवा सुविधा देऊ, हामीलाई स्वास्थ्य देऊ, शिक्षा देऊ, तलब पनि चाहिँदैन, उसले भनिरहेछ।
म रोल्पा, रुकुम, खोटाङ, ताप्लेजुङ होइन, दार्चुला,
जहाँ गएर पनि काम गर्छु भन्ने मान्छे छन् नि। तर तिनलाई त के गरियो भन्दाखेरि दलमा फलानु दलमा लागेको हो, सक्यो। त्यसको
त्यसो सरुवा पनि हुँदैन। बढुवा पनि रोक्न सक्छन् कि बढुवा चाहिँ सिस्टमले
बढुवामा चाहिँ अलिकति किन कसरी सिस्टमले हुन्छ, सिस्टमले हुने कुरा त अस्ति देखियो शाखा अधिकृतमा अहिले पनि सरसर्ती हेर्दाखेरि 200-300 शाखा अधिकृत दरबन्दी खाली देखिन्छ। तर सामान्य प्रशासन मन्त्रालयले 84 जनाभन्दा मागेन। तर त्यही विषय के हो भनेर हामी बुझ्न जाँदाखेरि विषय के आयो भन्दाखेरि गत साल भएको दरबन्दीभन्दा बढी मागिदियो भनेर। अब गत साल कोही कसैको पहुँच पुग्यो, पहुँच पुगेका आधारमा नभएका दरबन्दी पनि मागेर बढुवा भए, तर अहिले पहुँच नपुग्ने भयो त्यसैलाई पुर्ताल गर्यो भनिसकेपछि बढुवा पारदर्शी कहाँबाट देखिन्छ?
दरबन्दी बढ्ने भए भनेपछि अन्याय। बढुवा पनि पारदर्शी छैन, घुमाएर त्यसलाई अपारदर्शी नै बनाइन्छ होइन।
छैन। घुमाएर हो। अस्ति लोकसेवाकै विषय देखिहाल्नु भने 3-4 जना मान्छे नभरेको ठाउँमा नाम निस्क्यो भनिरहेछ होइन?
नाम निस्क्यो भनेर त्यो चाहिँ लोकसेवालाई कारवाही गर्नु पर्थेन अहिले?
कसले गर्ने
त्यो लोकसेवा आयोगको अध्यक्ष नैतिक रूपमा त्यहाँ बस्न लायक छन् अहिले?
हो? त्यही त, कसले गर्ने?
छन् कि छैन मैले त्यो कुरा भन्दिनँ न, उनी आफै पनि राजीनामा दिएर हिँड्नुपर्ने हो कि होइन?
उहाँले त यतिखेरै सोचिसक्नुपर्ने विषय हो नि, कसरी त्यस्तो भयो
अहिलेसम्म कुर्सीमा झन्डै गराएर हिँडिरहेछन्
भनेपछि यहाँ नैतिकता, यहाँ
होइन? अथवा उनले चाहिँ नैतिकता देखाएन, सरकारले तिनीलाई कारवाही गर्नुपर्ने हो कि होइन?
सरकार आफै नैतिक छ र गर्छ भनेको 3 महिनामा तपाईँको कर्मचारीलाई सरुवा गर्छ, कारवाही नगर्नुपर्नेलाई गर्छ, करारमा कर्मचारी राखेर ध्वंस छ, त्यही करारमा 20-25 वर्ष गरेका काम गरेका मान्छेहरूलाई चाहिँ ज्यालादारी करारलाई चाहिँ व्यवस्थापन गर्दैन।
यो करिब 30,000 कर्मचारी चाहिँ करारमा छन् भनिन्छ, यिनको चाहिँ भविष्य भाग्य के हो अब यो?
अनि कहाँ छन् यिनको भविष्य? नभूतो न भविष्य भने जस्तै हो होइन।
हो
हामीले त पटक पटक भनेका छौँ, 20-30 वर्ष बसेको कर्मचारी भनेको त कुनै काम चाहिएर अथवा विज्ञ भनेर अथवा त्यो लेभलमा काम गराउनु पर्छ भनेर ल्याएको कर्मचारी हो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने? एकचोटि स्थायी बनाएर गर्ने हो कि त्यही त्यही मान्छेहरूलाई भिडाएर गर्ने हो कि त्यसपछि केही सुविधा दिएर बाहिर पठाउने हो कि, त्यसलाई त गर्नुपर्छ नि। तर त्यसो गरिँदैन। कसो गरिन्छ भन्नुहुन्छ भने त्यो मान्छेलाई सकेसम्म निकालिन्छ र अर्को मान्छे लगेर भर्ना गरिन्छ।
ल यसो भनौँ अब, ओके, तिनको व्यवस्थापन छिटो गर्नु पर्यो होइन?
सबैको भविष्य पर्यो।
अब यो कर्मचारी संयन्त्रमा आशा जगाउने चाहिँ के छन् त आधारहरू एक दुईवटा अलिकति मलाई भनिदिनुहोस् न।
अहिले छिटोभन्दा छिटो नेपालको सङ्घीय निजामती सेवा ऐन ल्याएर त्यसको मार्ग निर्देश अनुसार प्रदेश निजामती सेवा बनाइनुपर्छ। प्रदेशमा आफू खुसी ऐनहरू बनाइएको छ, आफू खुसी भर्ना गरिएको छ र आफू खुसी प्रमोसन गरिएको छ।
अनि प्रदेश त स्वतन्त्र भनिन्छ नि त्यहाँ त, स्वतन्त्र भनिन्छ नि त,
तर सङ्घको त चाहियो नि त ऐन, त्यसको मार्गनिर्देश चाहियो नि त। त्यो नहुँदा हो, त्यो नहुँदाखेरि बनाइएका ऐन त प्रभावकारिता छैन नि प्रदेशमा, त्यो गर्नुपर्छ,
बाटो खोलिदिनु पर्यो होइन? गाइडलाइन बन्ने गरी ऐन आउनु पर्यो होइन?
गाइड गर्नु पर्यो।
त्यसभित्र यो अराजकताका रूपमा रहेको दलगत ट्रेड युनियनहरू खारेज गर्नुपर्छ, आधिकारिक ट्रेड युनियन मात्रै राख्नुपर्छ।
पर्यो होइन।
उनीहरूको भाषा के छ भन्दाखेरि आइएलओ अभिसन्धि अनुसार हामीले पायौँ। आइएलओ अभिसन्धिमा के छ? कस्ता मजदुरहरूले कसरी मजदुरको सङ्गठनहरू गर्ने,
भनेपछि यो निजामतीमा त्यो लागु हुँदैन, आइएलओ लागु हुँदैन होइन?
त्यो कसरी लागु हुन्छ? आइएलओ लागु हुन्छ भने त आधिकारिक ट्रेड युनियन एउटा विषयसँग संस्था हो नि, यो त नेपालको कर्मचारी संयन्त्र हो नि त।
भनेपछि आइएलओले चाहिँ आधिकारिक ट्रेड युनियनलाई चाहिँ सम्बोधन गर्छ होइन,
त्यो पनि तपाईँ हामीले लगेर त्यसलाई सम्बोधन गर्दा त्यो अनिवार्य चिज होइन कर्मचारी लेभलमा।
अनिवार्यता छैन।
त्यसो हो भने भोलि आर्मीले खोल्दैला नि त सङ्गठन, के हुन्छ? पुलिसले खोल्ला नि त, के हुन्छ?
भनेपछि शिक्षकहरूमा पनि दिनु हुँदैन होइन?
थाम्न सक्नुहुन्छ तपाईँ?
अब
शिक्षकमा पनि दिने हुँदैन। यो अराजकता हो, यो दलगत बनाउने चिज अराजकता हो।
भन्नु पर्यो।
यो अराजकताको अन्त्य गर्नुपर्छ। त्यसपछि स्थानीय तहका प्रमुख उपप्रमुख जनप्रतिनिधिहरूले अहिले जसरी कर्मचारीहरूलाई भकुन्डो बनाइराखेका छन्, कसैलाई हाजिर नगराउने, कसैलाई जान नदिने, सङ्घीय सामान्य प्रशासन मन्त्रालयले खटाएको कर्मचारीलाई काम लाउन सक्दैन भने त्यो कर्मचारीलाई कि कारवाही गर्नुपर्छ, कि मन्त्रीलाई कारवाही गर्नुपर्छ, कि जनप्रतिनिधिसँग जोड्नुपर्छ।
अब यसो भन्नु मलाई,
एउटा के छ भने आक्रमणै आक्रमण छ नि कर्मचारीमाथि त, हेर्नुहोस् त,
त्यो कर्मचारी आफ्नै बेहोराले पनि त त्यो खालको अवस्था निम्त्याएको त देखिन्छ नि त।
भने आफ्नो बेहोरा त बाध्यता बनाइयो नि त, संरक्षण गर्नु पर्दैन कर्मचारीलाई।
जनमुखी त कर्मचारी पनि बन्नुपर्छ नि, पर्दैन? जनमुखी त बन्नु पर्ला नि कर्मचारी।
कर्मचारीलाई संरक्षण गर्ने
एउटा सेवाग्राही आयो भने त्यसलाई घुमाउने फन भन्ने कुमालेले चक्र घुमाउने कि आफ्नो काम चाहिँ लेखेर दिए हुन्छ नि, यो कारण तपाईँ काम बन्नुहुन्छ, यो कारण बन्नु हुँदैन भन्ला
सर घुमाउँदै घुमाउँदैन, तपाईँले त्यो कर्मचारीले घुमाउनै सक्दैन। कर्मचारीले, मैले अघि नै भने नि, यत्र यत्र काण्ड र यत्र यत्र भ्रष्टाचार मामूली घरदार सुब्बाले गर्नै सक्दैन, गर्दै गर्दैन। त्यो प्रमुख प्रशासकले त्यहाँ गएका जनप्रतिनिधिलाई घुमाउने त्यस्तै राख्दैन।
भन्छ। पऱ्यो सरुवालाई यसो भन्नु, सरुवालाई पारदर्शी बनाउनु पर्यो।
हजुर, चक्रिय सरुवा प्रणाली लागू गर्नुपर्छ
को कहाँ जाने, म 4 वर्षपछि कहाँ पुग्छु भन्ने कुरा आज पशुपति पोखरेलज्यूलाई थाहा हुनु पर्यो होइन?
हो, कहाँ जाने रोजाउनु पर्छ हो, हुनु पर्यो।
मेरो 4 वर्षपछि कहाँ हुन्छ, 2 वर्षपछि कहाँ हुन्छ होइन?
सफ्टवेयर 1 लाख पनि नभएको कर्मचारीलाई सफ्टवेयर सिस्टम लाउन सकिँदैन।
भने सचिवलाई चाहिँ कति वर्ष सरुवा गर्न नपाउने नियम लाग्नु पर्यो?
कम्तीमा पनि 1 वर्ष उहाँहरूलाई सरुवा गर्नु हुँदैन, कम्तीमा पनि।
1 वर्ष चाहिँ गर्नै पाइँदैन होइन?
उसले जुन बजेटलाई लिएर आउँछ त्यो बजेट कार्यान्वयन गर्न दिनुपर्छ कम्तीमा।
र 1 वर्ष हरेक भनेपछि साउनमा सरुवा, असारमा सरुवा गर्ने, फेरि सक्रिय त्यो गर्नु पर्यो होइन?
हो, सक्रिय गर्नु पर्यो, किनभने उसले काम गर्ने मौका पनि त दिनु पर्यो नि, दिनु परेन।
दिनु पर्यो, दिनु पर्यो।
तर यहाँ त के भकुन्डो बनाउने भन्दा अर्को कामै छैन।
अनि एउटा कुरा आएछ, उच्च पदस्थ चाहिँ यो स्थायी गर्नु हुँदैन, सहसचिव र सचिव चाहिँ करारमा चाहिँ लिनुपर्छ भन्ने कुरा आएछ।
यो लेभललाई त यो लेभलमा यो देशले धान्न सक्दैन, यो लेभलमा सोच्ने खालको कर्मचारी संयन्त्र नबन्ला, राजनीतिक दृष्टिकोणले पनि यो देशको हेर्दाखेरि बन्छ जस्तो मलाई लाग्दैन। तर सकिन्छ, मैले त उहिलेदेखि उठाएको विषय हो, सचिवभन्दा माथि विज्ञ राख्नुपर्छ, त्यो विज्ञ करारमा हुनुपर्छ।
सचिवहरूलाई पुनर्नियुक्ति, उच्च पदस्थलाई पुनर्नियुक्ति चाहिँ खारेजै गर्नुपर्छ। यो नयाँ ऐनमा नै यो कुरा उल्लेख गर्नुपर्छ।
त्यो त गर्नै नहुने विषय हो नि त। यो गर्नु भनेको चाहिँ तपाईँको नजिक बनाएर केही लेनदेनमै गराउने विषय हो क्या।
त्यसो भएकोले मुलुक संस्थागत रूपमा भ्रष्ट हुनमा मुख्य कारणै यही हो होइन?
उसले कामै गर्दैन 4 वर्ष हो, मैले 5 वर्ष त उसले कामै गर्दैन
किनभने ऊ सधैँभरि अब कहाँ जाने भन्ने मात्रैमा उसको ध्यान चाहिँ उसले त्यसको चाहिँ
हो। अब कहाँ जाने, यसपछि नियुक्ति कहाँ जाने, के खाने, मैले कस्तो पाउँछु, त्यो बाहेक छँदै छैन। दुई चारवटा बोल्ने सचिवहरू देख्नुहुन्न, नियुक्ति पाउँछन्।
नियुक्ति पाएका छैन उनीहरूले होइन?
अरू नै नभन्नुहोस् न, गोपी मैनाली सचिवलाई सरकारले त्यो दृष्टिकोणमा हेऱ्यो त हेर्छ अझै पनि
ल अब एउटा कुरा आयो मैले, यो उच्च पदस्थलाई पुनर्नियुक्ति खारेज गरौँ, त्यसपछि समस्या धेरै धेरै समस्या त्यहाँबाट समाधान हुन्छ होइन?
हो गर्नु। धेरै कति धेरै वर्ष होला, तर 2 वर्ष 3 वर्ष कति नदिने त्यो चाहिँ राख्नुपर्छ
अर्को म अघि एउटा कुरा, अब अर्को एउटा कुरा म जोड्न खोजेँ, यो विभिन्न आयोगहरू बने, पुनर्सार समितिहरू बने होइन, काशीराज दाहालदेखि लिएर थुप्रै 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 छन्, ती प्रतिवेदनहरू अहिले कहाँ छन्?
बने। त्यही त, त्यो चाहिँ मैले यही प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, यही प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउनुपर्छ। यो जनसरकारको विषय पनि हो, त्यसकारणले यसबाट आएका गलत कुराहरूलाई खारेज गर्नुपर्छ र राम्रा कुराहरूलाई लागू गर्नुपर्छ भनेर आन्दोलन गर्दैखेरि मेरो हविगत बनाइरहेको छ सरकारले। अनिखेर म एउटा लडेर त केही हुन्न बनाइरहेछ, कहिले पक्रेर लिएर हिँड्छ, कहिले के गर्छ, फेरि यो त राज्य नै लागिसकेपछि त केही लाग्दैन रहेछ, जस्ता जस्ता मुद्दा हाले पनि हुँदो रहेछ, जसो जसो गरे पनि हुँदो रहेछ।
तपाईँलाई पनि अहिले के भन्ज्याङको मादल बनाइरहेको छ क्या तपाईँलाई चाहिँ? यता कहिले यता पठाउँछ, कहिले उता पठाउँछ, केही लाग्दैन होइन?
म त एउटा अर्को कुरा कर्मचारी पनि हो भनिसकेपछि यो लडाइँ संस्थागत बनाउनुपर्छ। यो लडाइँ संस्थागत बनाउनका लागि, सङ्घर्ष गर्नका लागि तयार मान्छे छैन
भनेपछि अब अहिले भनेपछि प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, त्यसपछि आएर उच्च पदस्थहरूलाई पुनर्नियुक्तिको खारेज गर्नु पर्यो र यो ऐन जस्तो छ यो चाहिँ यसै पनि संसदमा पास होस् भन्ने तपाईँहरूको आशा हो।
पर्यो, यो ऐन यसै पास हुन त हामी दिँदै दिँदैनौँ, यसमा ट्रेड युनियनले राख्ने हुँदैन एउटा कुरा। दोस्रो कुरा बढुवाको विषय पर्सेन्टेज छ, राजपत्र अनङ्कितको बढुवाको विषय छ। अर्को कार्यालय सहयोगीहरू अथवा श्रेणीविहीनहरूको विषयवस्तुहरू छ।
अच्छा,
अर्को उच्च यो सचिव चाहिँ अतिरिक्त सचिव राख्ने कि नराख्ने भन्ने विषय छ। अर्को अन्तर प्रदेश सरुवा दिनुपर्छ हामीले भनेका छौँ, किनभने अनिवार्य चिज हो यो, किन कति वर्षमा दिने त्यो तोक्न पर्छ, तर अन्तर प्रदेश सरुवा हुनुपर्छ भन्ने विषय छ। यी यावत विषयहरू राखिएका छैनन्।
अनि यसमा जन सम्बन्ध सुधार अथवा सुशासन
हो, सुशासन कसरी दिने, नैतिकवान कसरी बनाउने सबैभन्दा मुख्य विषय हो।
त्यो कुरा हालेर मात्रै विधेयक पास गर्नुपर्छ होइन?
यो कुराहरू हालेर मात्रै विधेयक पास गर्नुपर्छ। यो जस्ताको तस्तै विधेयक पास गरियो भने यसले यो कार्यान्वयनमा एक जाँदै जाँदैन, दोस्रो यी अझ के परिणाम दिँदै दिँदैन, मान्छेलाई मनोबल बढाएर त्यो ठाउँमा लाँदै लाँदैन।
यसले परिणाम दिँदैन होइन यो पास भए पनि।
सङ्ख्याका आधारमा पुरस्कारको व्यवस्था गर्नलाई कसले रोकेको छ? स्थानीयमा यति छन्, उसमा यति छन्, यति छन् भन्न सकिँदैन नि त। अहिले एयरपोर्टमा खटाउने कर्मचारी, मालपोतमा खटाउने कर्मचारी अनि अर्का त्यस्तै पाउने ठाउँमा बाहेकका कर्मचारीहरूले कहाँ काम पाएको छन् त? उनीहरूको वृद्धि विकास कहाँ कहीँ छ?
भनेपछि यसलाई जनमुखी पनि बनाउनु पर्छ, बनाउनु पर्यो, सुशासन ल्याउनु पर्यो होइन?
हो हो, जनमुखी बनाउनु पर्यो, सुशासन दिन सक्ने बनाउनु पर्यो, त्यसका लागि कर्मचारीलाई मोटिभेट गर्न सक्नु पर्यो, प्रवृत्ति मैत्री बनाउनु पर्यो।
जस र अबजसको तत्काल चाहिँ जनता र कर्मचारी बिचमै पर्यो।
यी कुरा त उहाँहरूले यो भनी अघि मैले सुरुमै भने माथि प्रस्तावनामा त लेख्नु भएको छ, तर तल गएर चाहिँ स्वार्थ बाँच्नु भएको छ।
ल, तपाईँहरूलाई यो जनमुखी ऐन बनाउने शुभकामना दिँदै आजलाई कार्यक्रममा आइदिनु भयो, धन्यवाद दिन्छु।
तपाईँ लगायत यो सम्पूर्ण टिमलाई धन्यवाद। यो स्वतन्त्र रूपमा रहेका कर्मचारीहरूलाई कसरी सरोकारमा ल्याउने र यो राजनीतिक रूपमा विक्षिप्त रहेको कर्मचारी ऐनलाई कसरी चाहिँ कर्मचारी मैत्री बनाएर सुशासनमा लाने भन्ने कुरामा आज जुन मलाई यहाँ मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। अर्को दिन नयाँ विषयवस्तुसहित आउनेछु, तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हवस्, नमस्कार।